कान्छी मुखभित्र निलिसक्यो कान्छी त छिटो छिटो।
तेरो ताक्लाको ठाउँमा राख्यो नि त सबै।
आँसु बगेर उहाँ खोला बग्यो। प्रभु
लु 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 दाइ। Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई फेरि पनि चेत भ्लगमा। त यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब, लाइक, सेयर गर्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरेँ मैले चाहिँ वर्कसपबाट हैन। मेरो स्कुटरमा चाहिँ प्रब्लम आइरहेको थियो, 3-4 दिन भयो मैले सर्भिसिङ गर्ने टाइम पनि कटेको गरेको थिइनँ। अनि हिजो उता गोदावरीतिर जाँदाखेरि उकालोमा तान्दै नतानेर अनि फेरि ठुलो प्रब्लम दिनुभन्दा बरु अहिले नै बनाइहाल्छु भनेर चाहिँ मैले चाहिँ वर्कसपमा लिएर आएको छु। सो म यति कालो भइसकेँ नि वर्कसपको मिस्त्री जस्तै देख्न थालिसकेँ है। घाममा आजकल धेरै हिँड्ने हिँडदौड भइरहेछ, कहिले जाने कहिले आउने। ल हाम्रो चाहिँ स्कुटर वास हुँदैछ होइन, सर्भिसिङ भइसक्यो। अब चाहिँ यो वास गरेर म चाहिँ कपाल काट्नतर्फ जान्छु होइन। कपाल नकाटे पनि धेरै दिन भयो। सो अहिले चाहिँ म यहाँ कपाल काट्न आइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो यस्तो छ हेयर स्टाइल होइन। हाम्रो दाइले चाहिँ खतरनाक काट्नुहुन्छ, म चाहिँ दाइको फ्यानै भइसकेँ। हेयर स्टाइल चाहिँ एकदम दामी काट्नुहुन्छ। अनि म किर्तिपुरदेखि यहाँ के भन्छ है सुकेधारा होइन, सुकेधारासम्म आउँछु यहाँ कपाल काट्नलाई मात्रै भनेर पनि। सो आज चाहिँ मेरो बाइक साइक सर्भिसिङ पनि गर्नु थियो, त्यही भएर यतातिर आएको छु। ल दाइ कस्तो स्टाइल सुहाउँछ मलाई?
लो फ्याट म काटिदिन्छु।
लो फ्याट।
ओके।
ल तपाईँको लोकेसन पनि भनिदिनु न यहाँको।
सुकेधारा ग्रान्डी होस्, ग्रान्डी स्कुलनिर छ।
सो यहाँको लोकेसन चाहिँ सुकेधारा ग्रान्डी, तपाईँको ट्राफिक बिटबाट सिधै छिर्नुभयो भने लोकेसन पनि एकदमै सजिलो छ होइन।
ट्राफिक बिटभन्दा थोरै अगाडि।
एकदमै रिजनेबल प्राइसमा एकदम बेस्ट हेयर कट काट्नुहुन्छ दाइले चाहिँ। म चाहिँ दाइको पहिल्यैबाट 3-4वटा पसल सऱ्यो होइन तपाईँको, उतादेखि हाम्रो सुकेधारा वरिपरि 3-4 ठाउँमा सर्यो, म चाहिँ सबै ठाउँमा पुगिसकेको छु। अब चाहिँ तपाईँहरूलाई म एकैचोटि कपाल कटिङ भइसकेपछि देखाउँछु कस्तो हुनेछ। सो मेरो चाहिँ कपाल कटिङ सक्यो, देख्न सक्नुहुन्छ एकदम दामी काटिदिनु भएको छ। अनि हल्का नेचुरल हेयर कलर पनि गरेको मैले चाहिँ। सो यतिको कपाल काट्न कति प्राइस लाग्छ चाहिँ यहाँ हाम्रो दाइले भनिदिनुहुन्छ। सो दाइ
हाम्रोमा कपाल काटेको होइन 250 रुपियाँ छ, हेयर स्पा फ्री पनि छ, यो त्यसैमा हो होइन।
हजुर,
दारी काटेको 100 रुपियाँ छ, स्पा फ्री आउँछ। 5 चोटि काट्यो भने एकचोटि फ्री छ है। हाम्रोमा यस्तो काठ सिस्टम पनि छ।
ल वरिपरिको तपाईँहरूले चिन्नेको यता नजिक पर्नु सुकेधारा हाम्रो बसुन्धारा वरिपरि हुनुभएको चाहिँ आउँदा हुन्छ होइन। सो धेरै दिनपछि आइयो प्रिन्स हाउस पनि, धेरै दिन त होइन एक हप्ता भयो होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो 19 फाउन्डिङमा मेहनत गरेको धान कुटार ल्याउनु भएको रहेछ। कति आयो चामल चाहिँ?
कति दुई बोरा 25 केजीको बोराले, 25 केजीको बोराले दुई बोरा लाग्छ।
यत्रो धेरै चामल आउँछ, थोरै आएछ कि क्या हो? धान त टन्नै थियो त, त्यो नसुकाएर होला।
अनि भरे बोराको त माइती मात्रै आएको त धान त, अनि त्यो बुढो घोटाला गरेर कि
ए छोडेर आएको, त्यहीँ बसेर कुटाउनु पर्थ्यो नि त।
छोडेर आएको एउटा सोझो केटाले भनेर धान कुटाउनु गएको आएको बुढा चाहिँ त्यो मेरो बिजोग के भन्छ के भन्छ
देख्न सक्नुहुन्छ यहाँ अब एक वर्षको लागि पुग्ने चामल आएछ अब।
घोटाला गरेर आज त चामल आएन।
ल
पछि फेरि आफू बस्दा आएछ नि, अलिक धेरै नै आयो त्यो।
थोरै, कति थोरै चामल त, दुई छाक पनि पुग्दैन होला भने त नभन।
सब यहाँ लाटो मान्छेहरू बाटोभरि के राखेको छ।
एक महिनालाई पुग्छ यो चामल,
पुग्छ त,
एक छाक मात्रै खायो भने होला।
पुग्छ त। त्यो चामल हाल्ने भाँडोमा एक भाँडो
कति 25-30 केजी होला है,
30 केजी जति भयो भन्नु।
ढुट्टै ढुट्टो आयो होला, सुकाएको थिएन।
यस्तो ढुटो त छ नि, तर आज बनाएको चामल भात मिठो त जे होस् आफ्नै बारीको भएर।
खै हामीलाई कहिले खुवाउने हो?
कहाँ बसेर त मुला हिँड्ने गर्छ।
मासु भात खुवाउने भए बस्छु, साग भात त खान्न।
अनि मासु बसेछ। गाइस कहाँ भए कुराहरू उहाँ रुवा बासी छ हौ उता कोठामा
के हो बिजोग छ त बिजोग।
गएर त धोको बुढाले मुतेर हगेर के गर्नु, गनाएर गनाएर कोही मान्छेले पनि गनाउने होइन। सब आज किचनको यहाँको गलाइछ झिकेर ढोको कुराहरू के होला है, उहाँ उहाँ रोको रोक्यो। गाइस सरप्राइज, गाइस सरप्राइज हुँदैछ यहाँ।
कहाँ छ? के हुँदैछ यहाँ?
भाइ को मान्छे
सिक्स प्याक देखाएर के हुँदैछ यहाँ? ओ भाइ साहब
बुढा आएको त बजार छ त के
मामाको सरप्राइज दिनु।
के छ हालखबर?
हो भाइ।
मामाहरूको यहाँ सरप्राइज
यहाँ त टोलीहरूको त्यहाँ पुरा जुदाजुद परिरहेको रहेछ त।
रुवा बासी भइरहेको
गोठ छन् यहाँ गोठ।
कान्छी रिसाएको बिचरा मोटो हुँदै
यहाँ चाहिँ पुरा रमाइलो भइरहेको रहेछ होइन।
बाबा नुहाएर फ्रेस भएको।
के मुख बनाएको तिमीले चाहिँ?
लजा हो कि के गरेको
ल
खुट्टा खिचिरहेको छ।
आयो
यो दाजुहरू कुरा सुनेर बेहोस हुन्छ भाइ, अनि म चामल केलाउनु पऱ्यो भने होइन दाजुभाइले ए यहाँ घरमा केलाउनु हुँदैन क्या, घरमा उडेर सबै घरभरि हुन्छ भनेर।
के गर्ने
कसले भनेको?
हाम्रो भुसा हो, त्यस्तो भुसा कहाँ हो, घरमा फोहोर हुन्छ अरे
कसले भनेको? भुस त मिल्नै गइसक्यो नि
मामा?
हो त, अनि माथि माथि टाँसिन्छ भनेर हजुर।
बैशाखी। त्यो यो चामल त हाम्रो जग्गाको भर्खर यसले पालो पाउँदैछ।
अब भयो देखेँ त्यो मैले।
ए त्यो मिहिनेत गर्नेहरूलाई पनि दिनु पर्थ्यो अलिअलि।
मामा
भाइ आयो सगुरो जाउँ हामी डेटिङ।
कहाँ हो? Where are you going?
Dating
ल किन्डर जोय।
ए नबिगार्ने यार, खोकी लगाइरह भाइ, नदेऊ न, खोकी लगाइरह।
ए अब यति त हुन्छ,
त्यो यसो केयरिङ
केही हुन्न, केही हुन्न।
यति त हुन्छ, यति त हुन्छ।
यतिले नै यहाँ जेहेर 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 होता है।
उबी कसले लग्यो? ला
कायरा कायरा खोइ बिचरा मिठा बिचरा मुख मिठाइरहेको त भाइ अझै दिन्छ भने
तिमीलाई के दिउँ? लिटो
मुझे नहीं दोगी भाइ,
आश गर्छ बिचरा।
छैन तिमीलाई त।
म जस्तो पो देख्छ त।
को हो यो? को जस्तो देखिन्छ यो मान्छे?
कान्छी मामा के ल्याइदिन्छ सानो तिमीलाई त?
ए मुझे त सबले हेला गरेरै मार्ने भयो तिमीहरूले मलाई भन्ने।
सानो भने नि
सानो, अब सानो मान्छेलाई खानै हुँदैन, अब ठुलो मान्छेलाई त खानु दिँदैन। के गर्छौ त नाना? के गर्छौ बाबा?
खेल्ने कुरा त दिन मिल्थ्यो होला नि मामा भनेर होला ममले बिचरा।
म छिनछिना लिएर आइदिन्छु ल। त्यहाँभित्रको फोडेर देऊ ल, नानुलाई देऊ ल खेलाउन।
देऊ दिया त हामी we I love you so much भन्ने थाहा छैन हामी।
आफ्नै छोराको माग भन न।
नदेऊ छोरा, तिम्रो आमा चाहिँ यहाँ साइडमा मा है तुम्हारी।
ए भाइ
मेरो छोरा त खोकी लागिरहेको।
आज स्कुल गएको गएन हाम्रो कायन्स रन
ए भाइ कसै तिमीहरू जङ्गलमा गएर पकाएको देखाएको त आज कहाँ गएको खासमा?
ए म अनि त्यसरी खानुमा त हामीलाई चाहिँ कि बोलाउनु हुँदैन, आमा दुईजना मात्रै जानुपर्छ।
त्यो भएर
डिस्टर्ब हुन्छ भनेर कसैलाई नबोल्ला।
धन्य सगुर भयो। अब एनिभर्सरीमा चाहिँ लग्यो भने कसम तपाईँलाई घरबाट निकालिदिन्छु कि म आफै निक्लेर जान्छु।
गोदावरी हो, गोदावरी
गोदावरी हो
गोदावरी त त्यस्तो ठाउँ छ
छ।
छ त टन्नै छ।
अनि भाँडा बोकेर गए
भाडा त दुइटा मात्रै लिएर गए।
गोदावरीमा कहाँ छ? अनि गाली गर्छ त, अनि खानेकुरा त केही लानु दिँदैन होइन र?
खै ए हामीले लिएर गयो। त्यहाँ पैसा तिर्नुपर्छ के?
जङ्गल जङ्गल चाहिँ कसले गाली गर्छ है?
होइन पैसा तिर्नुपर्छ, चेकिङ हुन्छ त्यो
हो र?
हो र, अनि
लाने ठाउँ।
मैले त्यसो पकाएर बाटोमा बसेर खान मन थियो सबलाई
प्लास्टिकहरू केही लानु दिँदैन त्यो त।
रोडै बसेर खानु, यहाँ पकाएर थालमा पस्केर लानु अनि रोडमा बसेर खानु।
देखाइ देखाइ। ए
त्यो उसमा त्यो चेकिङ हुन्छ अनि त्यो पैसा तिर्नुपर्छ, डिपोजिट राखेर जानुपर्छ 100 रुपियाँ।
टाढा छ कि गोदावरी जानुहुन्छ टाढा छ।
तिमीले पर्स कसले लग्यो? यहाँ थियो त।
यहाँ देखेको थियो पर्स।
कता जानु लाग्नु भयो भेनाजु?
जानु त अफिस जाने हो, अब अफिस भन्दा नि मेन रोडको काम छ अब।
अब एक्लै एक्लै कहाँ कहाँ जान्छ जान्छ थाहै हुँदैन, कहाँ जान्छ पनि थाहा हुँदैन, कहाँबाट आयो पनि थाहा हुँदैन।
मेरो त काटेर बिचरा कहाँ बाहिर लानु हो मान्छे डिप्रेस भएन,
हजुर
हिँड नि त नि,
डिप्रेसनमा के छ भाइ आएको एकछिन हेरिदिन्छ बरु।
ए हामीलाई कहाँ लाग्यो
जाने भए त लिने भए हिँड नि त।
हजुर हजुर एउटा अल्खा पन्चै पन्चै मामा भन्छ
कसले के लिएर आइदियो छोरा?
बुढो मान्छे जस्तै अडेस लाग्नु पऱ्यो।
पल्केर फेरि जस्तै हुन्छ दिइहाल्छु।
ल आयो
के गरेकै?
के लिएर आइदिएको मामाले?
What are you doing?
के हो यो? अल्खा झारे
जो मामालाई छोड्नु हुँदैन कि मामाले फेरि अरू पनि केही दिन सक्छ।
भेडा च्याङ्रा हो, भेडा च्याङ्रा। म्याम्या गर्छ त म्याम्या।
यो च्याङ्रो त कहिले मोटाउँदैन हौ, के अलिकति मोटाउने लक्षण देखा पर्छ अनि फेरि बिग्रिहाल्छ। मेरो छोरालाई यस्तो आँखा लाग्ने त कसलाई होला।
कपाल काटेर आएको
कहाँ काटेछ?
ऊ त्यहीँ सुके धारामा। यस्तो गर्मी रे।
त्यो गर्मीमा पनि ज्याकेट स्याकेट सब लगाइदिन्छ हाम्रो हिरोहरू मात्रै भएको।
ए कालो यति आँडे दामी बसिसक्यो, यति यति पट्याउने भएर। तर त्यस्तो कालो त भएन रहेछ,
खासै छैन हौ हाम्रो केटाहरू त पुरै कलुवा भएको कलुवा।
यति कालो भएर
ए सानो त्यो मोबाइल देऊ न त बेटा।
भोलि त्यो तिमीले ड्रेसहरू बनाएन केटी, ड्रेसहरू बनाएन भोलि कहाँ पुऱ्याउने त्यता लिएर आउला क्या।
ला भनेपछि नलाने नै मन सायद। अब
छैन भाइ,
होइन आज भाइले एकछिन हेरिदिन्छ, फुतो गरेर आयो हुन्थ्यो त नि।
जाने भने जान्छु म त, के छ र।
अब भाइलाई कहाँ जानुपर्छ, कहाँ हतारमा
भाइ त कहाँ जानु छ आज?
छैन गएर आउनु,
कहाँ गएर आउनु हो फेरि एक्कासी न
फर्केर त आउनु होला नि त।
अब यार भर्खर त 2 बजा रहेछ अनि,
हजुर
न प्लान न के।
भर्खर 2 बजा रहेछ। खोसाखोस खोसाखोस परेछ नि साथीहरू।
पाइला
यहाँ तिमी जित्न सक्दैन यो लुतेला दादालाई, मेरो प्यारो दादा भन।
यो चाहिँ खानेकुरा होला नि,
तिमीलाई म खानेकुरा चाहिँ दिन्छु बाबा, खानेकुरा।
यो चाहिँ झन् खानेकुरा होला नि, यो चाहिँ झन् खाने होला नि, टाँसिएको छ त्यहीँ।
ल यो चाहिँ खाने हो। यस्तो हल्लाएर हेर्नु, ए त्यो खेल्ने होला।
वा के रहेछ, Let's see है त।
ओ न भाइको पनि खोसेको अनि दादाले
1 2।
दुइटैको फोडिदिनु नत्र यता दुइटै लिन्छ।
मैले खानेकुरा यता लुकाइदिएको छु।
जिन्दगी।
1 2 3 गो। साथीहरू पुरै झुन्डेर हेरेछ।
ले
Oh my god, what is this?
ओ कति धेरै हो खेलाउन नि बाफ्रा खाँचा खुरो।
त्यो जोड्नुपर्छ।
अब यसले त कता कता
What is this?
यो
Rhinoceros हो कि
खेलाउँछ।
डाइनोसर होला।
डाइनोसर हो यो?
हो अस्ति नै पनि यस्तै परेको थियो।
Dinosaurs, my god.
कहाँ राख्ने हजुर के हो यो? कसरी जोड्ने भन्दाखेरि होइन, पख न पख, यहाँ जोडिदिन्छु क्या म। परङ हजुर हजुर भन्छ, हजुर
किलर छ नि भाइ, किलर।
हजुर मामा खोइ भन्छ
के गर्नु त काप्रे जाने हो?
अब यस्तो खडो छोड्नु मनबाट बनाएको छु जानु
होइन जाने, हिँड न जाने भए नत्र भोलि कहीँ त पुऱ्याउँदै त्यतिबाट ल्याउला भनेर नि।
हजुर। पख म यो जोडिदिन्छु
काप्रे ओइ अब कहाँ पुऱ्याउँदै ल्याउँला भनेर क्या, नभए जाउँ हिँड्नु जाने, रेडी हो नत्र।
निकालौँ त। हस् हजुर, हस् हजुर, हस्।
हजुर, यहाँ हेर न।
What is this?
Oh my God,
Oh my god, this is also rhinosaur हो कि dinosaurs हो? This is dinosaur.
ल पख पख, खोइ खुट्टा, खोइ जिउ, ओ भाइ खोइ, यति हो यति हो, त्यति भएन।
के गर्ने के गर्ने यो? ए भाइ, what is this यार? What is this man? मजाक हो भाइ।
इ डाइनोसर यहाँ दियान्छ।
पढ्नु पढ्नु, यस्तो राखिदिन्छु। वा राइनोसर यस्तो सानो सानो खेलाउनु राखेको हो यो छोराहरूले कहाँ
ल तिमी त छौ कि छैनौ अत पत्तो छैन त भाइ। के हो पारा,
कोही मुझको नोटिसै नहीं करता भन्छ।
के छ नानी हालखबर? तिमी ठिक छौ? ठिक छौ? खायो टन्न,
ए कसरी राख्ने यो?
पेट टन्न खायो, आराम त नि, सब बरोबर, सब ठिकठाक।
ओ भाइ, यो कता टाँस्ने? उल्टो पल्टो कता कता हो
त्यहाँ हेर्नु न, त्यहाँ देखा हुन्छ त।
क्या है भाइ ऐना
यो?
यार। यो खानेकुरा चाहिँ अचम्म लाग्छ। एक गाँस खानेकुरा हुन्छ, एउटा पित्रोको त्यो कमिला जस्तो खेलना हुन्छ। कति धेरै भाइ अहिले 100 रुपियाँ कि 80?
सही।
बाबा 100 रुपियाँ रे भयो त अब।
पहिला पहिला यो डब्बा प्लास्टिकको बल जस्तै हुन्थ्यो कि, खेल्नु पनि हुन्थ्यो।
चाउमिन लिएर आउँथ्यो भाइ 100 रुपियाँको बरु।
तपाईँको छोराहरूले खेल्छ चाउमिन।
केटाहरूले
लानु लड्यो खुचिम खुचिम भन्न।
एउटा चस्मा भाँचा भाँची गरेर यत्रो मोटो बनायो।
भगवान् बेहोस पनि हुँदिनँ त हो।
भाँचिएको भाँचिएको गर्छ अनि
छ्या
साइडबाट हेर्दाखेरि त पुरै त्यो हेलमेटै लगाएको जस्तो देख्दो रहेछ।
अँ त्यही कुरा
के मजाक हो भाइ। छ्या
भाँचा भाँची गरेर
भाँचिएको भाँचिएको गरेर
अब होइन बरु त्यो फलामको त्यो
भाँचिन्छ चाहिँ कसरी?
ल न फलामको वेल्डिङ गरेर
होल्डिङ गरेर लाउनु के, मैले त्यो भन्दा थिएँ।
होइन साँच्चीकै
एउटा चस्मा झुन्डाउने एउटा राख्यो भने त तपाईँलाई भाँचिन्छ।
होइन, चस्मा झुन्ड्याउनेहरू होइन दिइहाल्छ।
चस्मा लगाएर सुत्ने हो त राति पनि।
कत्रो मोटो त नि।
मोटै लगाइदिएको दर कति भाँचिन्छ त्यो।
अब अस्ति पनि 35 वाले हालेर किनेको
एउटा स्कुटरको डिक्कीमा नि भाँचेको चस्मा थियो।
खालि महिनामा दुइटा फेर्छ होला हौ चस्मा पनि
खालि भात बस्दैन भाइ चस्मा।
ल नानु नानु लौ भन्छ त, त्यहाँ चाहिँ अरू माया गर्दछ।
दिन्छ बिचरालाई। बिचरा
ए तर चाहिँ कहाँ सौताको छोरा भन्दा पनि आखर भयो त तेरो चाहिँ।
तिमीलाई के हो यो माया खोइ तिम्रो?
दे नानीलाई हेर त, भाइले माया गरेर
ला
ल नानु खेल्न रे के बिचरा, कपाल बाँध्दैन त्यसको।
तिम्रो आँखाले कपाल खाइसक्यो।
नानु तिमी ढलेरै बस्छ यसरी यसरी यसरी। कहाँ गयो अर्को?
खानेकुरा चाहिँ दिँदैन मामाले, यो के यस्तो के यस्तो भन्छ, खै खाने के चिज
यस्तै हो जिन्दगी होइन, खै खानेकुरै छैन। है यस्तो गर्ने यति हो।
साइड भएको
छ्या
खोक ल्याइरहेको त दिन्थेँ म, लास्ट खोक ल्याएर राति खोक लाउँदैन छैन।
इमेजिन गर्ने।
बिचरा
ल तिमी पनि चाड।
कपाल बाँध्दैन बिचराको।
तेरिका हो कपालले पनि मरद छ हौ, कपाल पनि
कपाल तक्लो पारेर मलाई रहे छोराको पनि के गर्नु र बाउहरूले गरेर।
हजुर
चाटो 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 चाटो
छ्या, के तालको मान्छेहरू पनि
बिहा चाहिँ चाटेर
चाट्यो।
कति ज्ञानी हो आमामा, कति ज्ञानी बच्चा नि हुँदो रहेछ हौ। दियास भाइलाई नि खुवाइदेऊ न त, भाइले फेरि आँखा लाग्छ, खुवाइदेऊ।
कतै ए खाली पनि नदिनु भयो।
वात्तै कत्रो मुख वान गएर
स्वाद आयो, झन्डै घाँटीसम्म पुऱ्याइदिएको।
भयो
चाटेको तिमीले।
बिचरा।
अब दिन त मलाई फेरि खोकेर लास्ट कि
ए खोकी लगाइरह राखिदिएको छु मैले, अब लुकाएर यहाँ राखिदिएको छु, अब
ए जा, एक चम्चा त हुन्छ।
आज अलिक ठिक भयो।
भोलितिर
एउटा थियो नि त अलिकति मात्रै खा।
ए यो घडी कसले बनाइदिएको? आमा
टिचरले रे के गर्नु, के खा वाच भन्नु न, वाच।
ला लुकाएर आ पितिक पितिक खाँदै दाजुभाइलाई पितिक पितिक बिचरा।
गाह्रो छ हौ मलाई।
हेर त भाइ,
हामी पनि यसो अलिअलि खाइदिउँ, चाट अलिकति खा, आधी खाइदियो अनि
डाइनोसर डाइनोसर।
चम्चा त्यहाँ
हात देऊ त तिम्रो हात, यस्तो गर त, यसो गर।
यति छ को खाने के गर्ने हो,
त्यो दाना खा न, खा दाना खा, दाना खा भनेको
यसले खान्छ, यसले चाहिँ खान्छ भनेको
खोकिला भने त थोरै मात्रै दिनु।
दानामा के हुन्छ के हुँदैन त अब
दाना झन् गुलियो हुँदैन नि।
ए हो दिनु दिनु
तिमीलाई चाहिँ के आँखामै टोक्दैछ मान्छेले।
सरप्राइज। ए अर्को चम्चा अब एक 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 बाइट, एक बाइट भाइलाई, एक बाइट भाइलाई। हेर न आत्तिन्छ अनि। ल ल ल। खुब मिठो हुँदो रहेछ है।
ए भयो, त्यसलाई कोच नकोच नि कापी भयो बस। मैले खुवाएको छैन, नदेखेँ त्यसले खान खोजेको छैन त, नदे
बिहान चाहिँ खासै खुवाएको छैन बिहान के मा खोकी कम भएको थियो अलिकति, माया लाग्छ दियो।
खान खा, आधी झिकेर खाइदिन।
आमाको मन भन्नु न अब।
त्यो आमाको मन धेरै ठुलो भएर यहाँ
खै खै म खाने खै, म खाने खै, अलिकति अलिकति।
ए प्रभु कत्रो ठुलो आ हो नि भगवान्।
ल तिमी चाहिँ यो चाट हस्।
बिचरा मेरो छोरा
ल अब तिमीलाई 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 ल अब काइन्सको पालो, काइन्सको पालो।
कान्छी हेर नि त।
अब यही चाट अब के गर्नु, तिम्रो दाइले दिँदैन नखाने। ओइ ओइ ओइ, ऊ कागज खायो
तिम्रो भाइ तिम्रो मम्मासँग छ।
ए नदे नदे,
मुखमा यस्तो निकालिदिनु न हात हालेर।
छ्या हो खै
हो
घोप्टो पार, घोप्टो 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 काली घोप्टो पार।
ओइ निल्यो क्या छ क्या साँच्ची मुखभित्र ह,
कसम
ए आ गर्ने।
कस्तो जिस्की होइन भने साँच्ची भन्दा चाहिँ कसम कहाँ भन्दै बस्छ।
खोइ कान्छी कान्छी आ आ आ छिटो छिटो आ खै छैन त।
ए कान्छी मुखभित्र निलिसक्यो कान्छीले, छिटो छिटो।
निल्यो जस्तो छ, कसम थियो।
ए के खानु दिया त यार यसलाई कागज?
मलाई के थाहा यहाँ कागज खाइरहेको।
अघि नै पनि दिपेर के के हातमा दिएर टोकेर मुख निलेछ, भमिट गरिरहेको थियो।
अब के गरेर यहाँ गर्छ अब?
साथीहरू कालीले कागज खाई
अघि नै पनि के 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 मुखमा यसलाई हात टोकेर
के यहाँ झरे हो यो
उ त्यो झऱ्यो।
भमिट गरिरहेको थियो।
फाले हो कि क्या थियो यस्तै थियो। अब फाल्यो हो कि खाएँ, अब डाइजेस्ट भयो भने ठिकै छ, भएन भने
रोटी गर्छ सक्यो।
कान्छी मुख निलिरहेको
ए चपाइराखेको कान्छै सक्यो, हेर्नु त्यहाँ
हो छ होला के, छ के साँच्ची।
कस्तो चाहिँ मान्छेहरू रहेछ तिमीहरू, टट टट तिमीहरूलाई त।
निस्क्यो
ऊ मैले भने होइन, आमन ढुङ्गामाथि यस्तै हो, छोराछोरी यहाँ यस्तो भइसक्यो।
धन्न हेर त है। दाजुभाइहरू दुइटालाई हेर न बाबा,
मेरो छोरा यति चाहिँ कोट्याउन सकेन त। अब यति दाया बाहिर दिएको कहाँको ऊ हो
को हो काहीँ छ यहाँ?
पानी हालेर घोलेर खाने हो क्या हजुर?
कहाँ
सरफ पानीमा भिजाएर खाने कि एक दुई दिनसम्म।
कोटाइदिन्छु यहाँबाट अर्को
तिमीलाई दियो।
भयो भयो, कोटा कोटा दिनु पर्दैन त्यसलाई,
पखालेर दिन्छु, अलिकति पानी हालेर खलल
तिमीले झन्डै बिताएको यार। नानुको हात च्याप्देला फेरि तिमीले त।
बिचरा चाटिरह अनि तिम्रो लास्ट तिम्रो मम्मीसँग छ मागेर खाऊ के एउटा।
टोक्यो।
खाँदैन ल। गुलियो खुवाउने बानी गरेको थियो नि, यिनीहरूले बिगार्ने भयो।
मैले बिगारेँ होइन त, आफै बिगाएँ।
प्याकेट प्याकेट गुलियो दही ल्याएर खुवाएको कसले?
अँ भने त्यो दही चाहिँ फेरि गुलियो हो कि अमिलो हो कि के?
अनि गुलियो अब दही त खुवाउनु पऱ्यो
जुजु त अब यस्तो गुलियो हुन्छ, त्यस्तो ल्याएर खुवाउँदा चाहिँ फेरि के मलाई
अब यार। दुध धाउ दही खान्छ नि त यार, अनि मिठो मानेर चक्लेट भने चक्लेट हो, दही भने दही हो नि त यार।
यो नि त चक्लेट खान्छ नि त। त्यसै गवारमा आयो भाइ, गवारमा आयो दाइ मेरो भाइ।
नानुलाई बोक
अबे तँलाई फोहोर गरेको हेर न फेरि खोकी लगाइरहेको थियो यार। अब मैले फेरि दुःख पाउनु भयो नि साथीहरू। खै मेरो कान्छी त्यो बसी भएन के काली
एकछिन।
बसी भएन कि त्यो त्यसलाई
अब त म सानोलाई पनि ठुली देखिरहेको छु त बा।
तिमीले झन्डै जिताएको यहाँ।
ए कान्छीले पनि आज ठुली देखिरहेको।
ल अब यही पनि खाऊ।
दाजुभाइहरू सक्यो अब, सक्यो।
गाइज म चाहिँ यहाँ आउनु बित्तिकै दियांशले चाहिँ मेरो दिमाग खराब गर्छ, पान पराग दिमाग खराब गरिरहेको छ होइन। के चाहियो तिमीलाई? के चाहियो रे दियांशलाई भनिदेऊ त, के चाहियो? भोबो चाहियो रे? जाउ गएर लिएर आइदेऊ तलबाट, टिपेर लिएर जाऊ। तिमीलाई भोबो चाहिन्छ? तिमीलाई भोबो चाहिन्छ? पिटौँ बडा। तिमीलाई चाहिन्छ? तिमीलाई चाहिन्छ? पिट्छु।
के
खै भोबो? तिमीलाई भोबो चाहिन्छ? हँ चाहिन्छ कि चाहिँदैन तिमीलाई भोबो? बडा जान्ने हुन्छ, दाँत किन देखाएको थोती? अब भोबो भन्ने कि नभन्ने? ल हेर त, तेरो बहिनी त हाँसेर बस्छ त, डराउँदैन त। अँ हाँस्ने हो बडा। पिटौँ तिमीलाई पिटौँ
किसका रिस पोखिरहेको छ है तिमीले नानीलाई?
मोबाइल फेरि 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 बडा पिटौँ फेरि फेरि। ल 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
छोराले यहाँ जात्रा गर्छ।
ल न त नि, ल बाबालाई मोबाइल किनिदियो भन्न नि त नि। ल ल ल ल ल खोलिदियो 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 खोलिदियो। ए ल
Mama.
भन, तिम्रो भाइको यहाँ बाजा बजिसक्यो।
नानीलाई छिटै गाई
उता जा।
के भयो?
बिचराहरू त
कान चाकमा हेर्न
चाक सोमियो चाक।
तेरो चाक्रा ठाउँमा राख्यो नि त सबै।
आँसु बगेर उहाँ खोला बग्यो
ए बस अब यहाँ बस।
खोइ के भयो?
मुडो।
काँचले छेरेछ कट्टुमा, छि कट्टुमा आची गरेछ छ्या। खै
ल बस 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 यहाँ भाइको मोबाइल हुन्छ अनिखेरि।
यता हो
यताबाट हनुमान ढोका खुल्लै रहेछ।
हेर न खुट्टा कुचिएर खाएको ल।
ल
खाइ मात्र आयो बुढाहरू रिसै हुने।
काहीँ नाटक नदेखाइकन।
धन्न मैले बेलामा क्यामेरा अन गर्दिनँ, तर तिमीले कम गाली खान्थ्यौ।
गाली मात्रै होइन पिटै खान्थ्यो।
काँच के भयो? के भयो? चाक के भयो?
कम पाउरोटी भयो भन्दा नि।
कलर लाग्यो चाकमा? ए
अब यार हाँडीहरूलाई यसरी कतिले केही पर्दैन है, यस्तो गराएकै छोरा मलाई। दही भाइलाई पनि दिने कि, अलिकति दही पनि खाने, अलिकति भाइलाई पनि दिने कि। प्रभु
लु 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 लु
हाँडी घोप्टे यस्तोलाई भन्छ क्या, हाँडी घोप्टे आयो भनेर। अब पोखाइसक्यो, खा ल खा खा स्वाद
के भइरहेको छ आज? काँचको राशिफल त सुन्नु पर्थ्यो बिहान बिहान।
ए त्यति खानु। भाइले पनि दही भन्दै खुवाउनु पऱ्यो नि त नि, अलिकति भाइलाई नि यसो सुहाउनु खुवाउनु पऱ्यो।
यसको अनुहार हेर्न दियो
पहिला काँचको त
कान्छी हेरेर बेहोस चिनी राखेर
अलिकति दही भाइलाई पनि खुवाइदिनु न त।
नानी पनि हेरेर हाँसिरहे। नदिने दा दिएन
यार बुढाहरू के साह्रो यार। खाऊ ल खाऊ खाऊ खाऊ।
हाँसेर मर्ने भयो म त। ध्यान्स ध्यान्स दिलु
दियो यता हेर्नु त
भाइलाई पनि दही सुँगाइदिनु न त यसो।
दिलु
दही अलिकति सुँगाइदिनु पऱ्यो भाइलाई।
पोखे त्यहाँ
दिलु,
दियान
तिम्रो दाईहरूले हेर त कति चटक देखाउँछ।
दाइहरू त दिमाग ह्याङ ओभरमा आउँछ। अनुहार त काईको त
खाने बेलामा सोधै सोधेर खाने त दाईहरूले फेरि ज्यान हेर नि त्यहाँ।
कान्छी पनि हाँसिरहेको। ए
अन्त एक घुम्किस दाइलाई
ओ कान्छी, के बुझ्यौ तिमीले?
उता
हे हे गरे। जिन्दगी सन्तान परिवारको
आज चाहिँ यहाँ कान्छीको राशिफलै अलिक टेढो परेछ आज। खिरले चाक धोयो, दुधले नुहायो,
जे होस् आज ओ हेर त भाइको फिनिस भएछ, तेरो त खै सकिएको।
रुन्चेले बरु सकिसक्यो, तिमी त्यहाँ नौटङ्की
यो नानी यता उता लोभ गर्दै त्यस्तो खानुभन्दा बढी अनि रिस गरेर हुन्छ त। अनि खाने बोलाएर गम गम दनादन हात थाल चाटी चाटी।
दिलु
अनि त्यही हेरेर भाइ ज्यान लाख, तेरो चाहिँ त्यही वा ऊ वा ऊ गरेर अनि ज्यान पनि सिक्यो।
न।
ए म त कहाँ पोखेर गयो यहाँ। साथीहरू भाइले यहाँनिर थाल सिधाइसक्यो, दाजुको त्यही छ। अब के गर्नु दाइले?
दाजु is rock.
ए पुटलो पुटलो पुटलो
खै भाइले पनि म यसो चढाइदिउँ न, मै हो कि दही हो। कुरालाई पनि दहीको नामै काफी छ फेरि प्रभु। हिजो नि अलिकति दही ग्लासमा राखेर अनि दही भन्दै अनि यो पालले पनि अरू खुवाइदिएछ।
कान्छी, ओ कान्छी नानी,
दही तिमी लभर दही लभर भयो भने त एउटा गाई पाल्नै पर्छ यार। एउटा कौसीमा एउटा दही पाल्नुपर्छ नि क्या हो।
दही पाल्नु रे।
ए दही गाई।
तपाईँहरू कोठामा पाल्नु न गाई एउटा, तपाईँहरू बाहिर सुत्नु।
ए प्रभु के मजाको भाइ। यहाँ पनि देऊ न अलिकति दही देऊ त भाइलाई पनि यहाँ उसमा भयो। बस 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 बस
अनुहार हेरिनसम्म बनाएर काइले फेरि।
खायो।
सो आज चाहिँ भुराहरूले एकदमै रमाइलो गरे होइन, हाँस्दा हाँस्दा पेटै दुख्यो। सो आजको भ्लग चाहिँ यति नै, फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि सी you, bye bye.